Hello everyone and welcome to my another vlog. आज पनि मेरो भ्लग चाहिँ स्कुलकै बारेमा छ। आज हाम्रो स्कुलमा another function is going on and आज चाहिँ भित्ति पत्रिका छ and that is also wall magazine. अन्त फर्स्ट बिफोर नुन चाहिँ हाम्रो यो वाल म्यागजिनको प्रोग्राम हुनेछ। Then after नुनमा चाहिँ हाम्रो क्लास 11को फ्रेसर्स welcome छ। So today also my vlog will be in two episode. First एपिसोडमा चाहिँ म वाल म्यागजिनको कभर गर्नेछु अन्त सेकेन्ड भ्लग चाहिँ will be freshers welcome. So stay tuned everyone. यो चाहिँ हाम्रो हलको डेकोरेसन यस प्रकारले भएको छ। फर्स्ट चाहिँ हाम्रो वाल म्यागजिनको प्रोग्रामको लागि यसरी छ। त्यहाँदेखि फ्रेसर्स welcome पनि अलरेडी डेकोरेट भइसकेको छ है। सबै सरहरू फेरि अझै डेकोरेट गर्नुमै लाग्नु भएको छ है। हाम्रो सुजस सरले एउटा पोइम फेयर गरिदिनु हुँदैछ है वाल म्यागजिनको लागि। लगभग प्राय प्राय सेट भइसक्यो हाम्रो है। यो चाहिँ हाम्रो ब्यानर है सर, सुसेली भित्ति पत्रिका लोकार्पण समारोह। यो चाहिँ हाम्रो 24 मार्च 2022मा स्टार्ट भएको। त्यहाँबाट चाहिँ हरेक वर्ष स्टार्ट हुँदैछ। यहाँ चाहिँ हुन्छ हाम्रो अनिल सर, भित्ति पत्रिकाको सम्पादक। अनिल सर, खुसी लाग्दैछ तपाईँलाई आज, होइन? कडा भयो है आज है कामहरू। यहाँ सन्तोष सर पनि हुन्छ, उहाँ पनि हिजो राति सहयोगी भन्दा पनि 4:30, झन्डै झन्डै 5 बज्यो। उहाँहरूले पनि पुरा भित्री पत्रिका चाहिँ एकदम फेयर गरेर एकदम राम्रोसितले लेखिदिनु भएको छ है।
सहयोगी हातहरू मात्रै हो हामी है।
तर पनि सहयोगी।
उहाँ हुनुहुन्छ। आजको कार्यक्रमको डल्लै श्रेय चाहिँ हाम्रो श्रद्धेय अनिल सरलाई जान्छ, किनकि उहाँले हिजो हामीलाई चिया, बिस्कुटदेखि लिएर सबै कुरोको प्रबन्ध गरिदिनु भएको थियो।
एकदम दामी है। हाम्रो यहाँ पासाङ सर पनि आइपुग्नु भएको छ है। अन्त सर, हाम्रो अब यो भित्ति पत्रिका चाहिँ अब 2022देखि स्टार्ट भएको है। अन्त यसलाई चाहिँ अब तपाईँले कस्तो, अब आज अब झन्डै 3 इयर्स भइसक्यो, स्टिल अब यो भित्ति पत्रिका हाम्रो हरेक वर्ष हुँदैछ है। तपाईँलाई आज कस्तो भइरहेको छ आफ्टर 3 इयर्स?
सुसेली भित्ति पत्रिका चाहिँ वास्तवमा त्यसै पनि यो तकभर क्षेत्र जुन एउटा साहित्यिक गतिविधि छ, यसको एउटा छुट्टै महत्त्व छ, यसको आफ्नो एउटा इतिहास छ क्या। त त्यो इतिहासलाई कसरी कायम राख्ने भन्ने क्रममा चाहिँ बानसबेग हाई स्कुलमा पनि त्यस्ता उम्दा विद्यार्थीहरू छन्, साहित्यमा अभिरुचि भएको ती नानीहरू यति बिघ्न छन् कि अब उनीहरूलाई चाहिँ कसरी चाहिँ बाह्य प्रकाशमा ल्याउनु, के हामीले यो प्रकारले पनि त हामी गर्न सक्छौँ। किनकि अब यस्तो भित्ते पत्रिका भने यहाँनिर चाहिँ अब सुनाखरी भित्ते पत्रिका 1964को छ, कमल, थुप्रो यो भित्ते पत्रिकाबाट सुरु भएको, पूर्णिमा, पछि आएर युग भन्ने निस्क्यो, थुप्रै साहित्यिक हस्तीहरू हाम्रो यस क्षेत्रमा जन्मेका छन्। अनि त्यसो हुँदाहुँदै पनि किन हाम्रा यी विद्यार्थीहरू अहिलेका जो समाजमा हुर्केका ती नानीहरू, उनीहरूमा भएको त्यो लुकेको प्रतिभाहरू, उम्दा प्रतिभाहरू छन् उनीहरू, होइन? उनीहरूलाई पनि एउटा बाह्य प्रकाशमा ल्याउनलाई यसो स्कुलको पक्षबाट पनि के एउटा जमर्को कसौँ भन्न खातिर चाहिँ हामीले यो बानसबेग हाई स्कुलमा चाहिँ लगभग 3 वर्ष भयो हामीले एउटा इतिहास यस क्षेत्रमा यस स्कुलले एउटा रचेको एउटा ऐतिहासिक घटना नै भन्नुपर्छ। त्यो नानीहरूको निम्ति एउटा राम्रो प्रकारले साहित्यको अभिरुचि कसरी बढाउनु, उनीहरूलाई साहित्यको विविध विधाहरूमा कसरी उन्मेषित तुल्याउनु, त्यो भन्ने क्रममा चाहिँ हामीले सुसेली भित्ते पत्रिका हामीले स्कुलमा थालेको 3 वर्ष भयो लगभग। मलाई लाग्छ यस स्कुलमा मोटामोटी एउटा अब ऐतिहासिक घटना हो, किनकि यसले स्कुलमा मात्र सीमित नरहेर यी प्रतिभाहरू बाहिर समाजमा पनि, गाउँ समाजमा पनि यिनीहरूको जुन प्रतिफलन, यिनीहरूको जुन प्रभाव अवश्य त्यो समाजलाई पनि पर्नेछ। त्यसो हुँदा के हुन्छ भनेदेखि आउने यो नवीन सन्ततिलाई पनि यो साहित्यप्रतिको अभिरुचि अवश्य पनि बढेर जान्छ। मलाई मोटामोटी लाग्छ अब यो सुसेली पत्रिकाको यो जुन साहित्यिक परम्परा जो हाम्रो स्कुलले बसालेको छौँ, यो एउटा ऐतिहासिक अविस्मरणीयता छँदैछ, तर अवश्य पनि यसले अब हाम्रो समाजमा पनि त्यो एउटा सकारात्मक प्रभाव अवश्य पार्छ। स्कुलको जति पनि यससित संलग्न शिक्षक शिक्षिकाहरू क्या, जसले चाहिँ यो सुसेली पत्रिकालाई यसरी निरन्तरता दिने क्रममा उनीहरू लागि परिरहेको छ नि, उहाँहरूको ठुलो योगदान छ। लगभग 3 वर्ष अगाडिदेखि हामीले जुन थालेको थियौँ यस स्कुलमा, यसले अवश्य पनि सकारात्मक असर पर्छ, प्रभाव पर्छ। मलाई विश्वास छ हाम्रो नानीहरूले धेरै उम्दा ती प्रतिभाहरू, उनीहरूकोमा त झन् अब यति बिघ्न ट्यालेन्टहरू छ कि उनीहरूले कसरी बाह्य प्रकाशमा ल्याउने, उनीहरूले त्यो पाइरहेको छैन। उनीहरूको त्यो दमित इच्छा, आकाङ्क्षाहरू भयो, उनीहरूमा भएको त्यो क्या भावतलापमा जम्मेका ती प्रतिभाको यो कलात्मक सोचहरू अब साँच्चै यो सुसेलीले गुनगुनाउनेछ, मलाई त्यो लाग्छ। त्यसले गर्दा मेरो विश्वास छ। म अहिले नै आजको यो जुन सुसेलीको यो तेस्रो अङ्क आज उद्घाटन हुन गइरहेको छ, यसमा सम्पूर्णलाई म हार्दिक स्वागत, हार्दिक बधाई पनि दिन चाहन्छु।
Thank you sir. यहाँ चाहिँ हाम्रो पिएस सर हुनुहुन्छ, उहाँ पनि यहाँनिर आज आइपुग्नु भएको छ। अन्त भित्ती पत्रिका पहिला स्टार्ट हुँदाखेरि 2022मा सर पनि हुनुहुन्थ्यो। सर, अन्त अहिले तपाईँलाई आफ्टर 3 इयर्स फेरि यो भित्ती पत्रिका फेरि हामीले स्कुलमा वाल म्यागजिनको फेरि हामीले आज पनि त्यही फङ्सन हामीले आज मनाउँदैछौँ। तपाईँलाई कस्तो फिल भइरहेको छ आज तपाईँलाई?
नमस्कार है। सर्वप्रथम त म पासाङ शेर्पा बालक उच्च विद्यालयका पूर्व सहशिक्षक नाताले यस सुसेली भित्ते पत्रिका सम्बन्धी दुई चार कुरा मैले बोल्नुपर्छ। वास्तवमै भन्नुपर्दा यो सुसेली भित्ते पत्रिका आजभन्दा धेरै वर्ष अघि नै हामीले यसलाई पत्रिकाकै रूपमा हामीले निकाल्ने एउटा हाम्रो योजना हो। तथापि यसलाई हामी पत्रिकाको रूपमा यसलाई निकाल्न नसके तापनि अहिले घरि आएर आजभन्दा 3 वर्ष अघि 2022मा हामीले यसलाई भित्ते पत्रिकाको रूपमा चाहिँ ल्याउन सक्यौँ, जसको निमित्त हामी गर्व गर्छौँ। अरू त के कुरा, जुन प्रकारको अहिले नानीहरूले जुन प्रकारको यस कथा कविता बारे जुन प्रकारले कदम चालिरहेको छ, एकदमै अहो, म त सम्झिन्छु अहो, एकदमै अहो भाग्य सम्झिन्छु।
सर, त्यो मलाई कलर पेपर दिनुहोस् न।
किनभने यसरी नै हामीले नानीहरूलाई के गर्नुपर्छ, मौका दिनुपर्छ। र यसरी मौका दिँदा नानीहरूले भोलि गएर नानीहरू त एउटा गिल्लो माटो हो र नानीहरू गिल्लो माटो भएको हामीले जुन प्रकारको रूप दिन्छ, गिल्लो माटोलाई जस्तो प्रकारको रूप दिन्छौँ त्यो चाहिँ हामीले के गर्नुपर्छ, अन्तमा आएर त्यो रूप प्रारूपमा परिवर्तन हुन जान्छ। र जस्तै अब हामीले एउटा गिल्लो माटोलाई डल्लो बनायो भने डल्लो हुनसक्छ, अथवा त्यसलाई अब राम्रो सुन्दर मूर्ति रूपमा धारण गऱ्यौँ भने त्यो राम्रो सुन्दर मूर्ति पनि हुनसक्छ। र यो एउटा नानीहरू पनि त्यस्तै हो, एउटा गिल्लो मूर्ति हो र उनीहरूलाई हामीले राम्रो बाटोमा लैजानको निम्ति हामी एउटा प्रयास हो। साहित्य क्षेत्रमा पनि हामीले कदम चालेको भनेर भन्दै म यस भनाइलाई, यस सुसेली सम्बन्धी म यति नै भन्न चाहन्छु। साथै अर्को अङ्क पनि यसरी अगाडि बढेर जाओस् भन्ने म आशा गर्छु।
हुन्छ, thank you PS sir. खुसी लाग्यो तपाईँलाई आज है, आज पनि आउनुभयो, मजा लाग्यो। बहुत दिन बाद तपाईँसित भेटघाट हुँदा पनि खुसी लाग्यो है। Thank you sir.